Number 4 is there.
ओइ, कति धेरै तेल होइन? Nice, nice. I'll hold, you can speak.
Mummy's wait, I'm gonna talk like Roman. So.
Oh. What are they? Morning, Asia. We are selling a raisin necklace. Would you like to have one? Would you like to you? Seriously, they have a necklace? That is beautiful. That's not naughty, that's beautiful, is it?
No, it's naughty, and because look.
Oh my God.
And look.
Oh Oh my God.
And look. He destroyed my raisin.
Oh no. You can have that necklace today for your lunch, I think.
I'm gonna eat it.
Yeah. Oh my my.
You want a necklace? You want to eat one necklace?
Mm-hmm.
Here, this you can eat.
Number 4 is there.
Number 5.
Hey. Number 5. Well, let's see what's in there. Let me see what's in there. Oh, the coffee. What is in there? Oh!
Is it a squishmallow?
It's a Squishmallow baby.
Yeah.
Oh, let me see. Squishy, squishy.
What about my calendar?
Oh. The Christmas tree looked the same, kind of. Okay, this is Aisha's lunch. Apple, grapes, अनि यो नदिनु पर्ला, skips, and then pancake. Hello, namaste, and welcome back to my another vlog. New day, new vlog. This is the Maya. छिटो रेडी गर्दैछु। Oh my God, हेर्नु न, यो मेरो यहाँ रातो रातो भएको छ, यो यता पनि रातो रातो छ। यताको चाहिँ त्यति खासै देखाएको छैन। यताको हेर्नु न, हिजो एसियाले मेकअप गरिदिएको। अनि look at my nails, I have no chance, no time to clean it. म यतिकै जान्छु because I need to go to Lakshmi house के होइन, लक्ष्मी घर जानु छ straight from the school. So मेरो नङको हालत यस्तो छ, एसियाले हिजो पेन्ट सेन्ट गरिदिएर। सो हेर्नु न, यो मैले प्राइमार्कबाट किनेको एन्ड I like it. न्यानो हुँदो रहेछ त्यो। Okay, I'm getting late, so मैले चाहिँ आज कपाल यसरी बाँधेको। So I'm gonna go and see Lakshmi. आमा चाहिँ आज जानुहुन्छ, that's why I have to meet before she go. Keep on watching, guys. कस्तो नरमाइलो लागिरहेको छ कि, त्यही भएर। बाई। यो झुसा झुसा। ओके, बेसार हाल्ने बित्तिकै म हालिदिन्छु त्यहाँ, छोइँ त्यति हुन्छ। यहाँ हाल्छ, यहाँ डढिहाल्छ बेसारको फेरि। भयो होइन? ओइ, कति धेरै तेल होइन? झन्नै यसले चलाएको। दे पन्जा। यस्तो पन्जा किन्नु पर्ला जस्तो तिमीले पनि। मैले आजकल सानो सानो मुकबाङ गर्छु नि त।
यो चाहिँ भयो अल्दोको अचार, लक्ष्मीको रेसिपी। लक्ष्मीसँग रेसिपी सोध्नु पर्ला, एकदम मिठो भएको थियो यो अचार होइन। अनि यो झुसे झुसे चाहिँ खोइ के हो, त्यसले भनेको थियो, मैले बिर्सेँ।
अलिक मैले झन् ढोका बिर्सिन्छ। म अघि नै आएको थियो, तपाईँ पढिरहनु भएको थियो नि त। अचार छ?
अचार जति छ त्यहाँ गुन्द्रुक।
चिउरा, यो चाहिँ टिम्बुरको अचार हो है?
गुन्द्रुकको अचार हो।
हो, ए गुन्द्रुक हो?
गुन्द्रुक, गुन्द्रुक।
अरे, म त टिम्बुर भनेर। यहाँ आएपछि त नेपाली खाना मात्रै है दाइ। ए, अचार।
गाह्रो छ मायालाई, होइन?
गाह्रो छ, गाह्रो छ। म भोलि
तिनवटा बच्चा भएको स्ट्रगल यो है। खाना तिनटै बच्चाको छुट्टै छुट्टै खाना टेस्ट छ, अनि त्यही भएर छुट्टै छुट्टै खाना प्याक गर्नुपर्छ यहाँ। एउटा छ दुधे बालक, दुधे बालक, एउटा छ इङ्ग्लिस खाना खाने बालक। यो चाहिँ खिर, यो पनि लाने होइन?
हो।
अनि तिमीहरूलाई त भाँडा पनि चाहियो नि त है। खिर पनि लानु ला। यसमा चाहिँ अचार छ, यो पनि लानु ला होइन? यो अचार।
अब किनभने लन्च खानालाई अब यहाँ टु अर्ली हुन्छ लन्चको लागि, किनभने आएर ढिलो उठेको।
मैले डाडु कहाँ राखेँ? डाडु कहाँ राखेँ मैले? ल
अब मजाले थिचेर तताइदिएँ त्यो।
थिचो आयो, मासु त अलिक साह्रो छ कि, थिच्यो भन्दा फुट्छ नि त यहाँ।
I mean त्यो मेरो मासु पनि तात्नु पऱ्यो नि त।
यसो गरौँ त, हल्का त्यो सानो अलिक पानी हालिदियो त यहाँ, अनि यो स्टिम हुन्छ कि अलिकति। ए यहाँ
उहाँदेखि चाहिँ पानी बिस्तारै हाल्यो त्यहाँ फेरि ऊ
हल्का पानी यसरी हालिदिने।
हेर यहाँ यसरी है बच्चालाई।
यो चाहिँ स्टिम गर्ने, यो चाहिँ सानो बाबुलाई। यो चाहिँ के हुने हो? ए लुटु बनाउने।
अब यस्तो हुन्छ कि एकदमै हतार हतार हुने बेलामा यसमा अनि अलिकति फ्रुट्सहरू हालिदिने क्या।
अनि त्यसपछि दुध चाहिँ पछि हाल्ने।
दुध अहिलेसम्म मैले गाईको दुध के पनि दिएको छैन।
के को दुध हाल्ने त?
अब तातो पानीमा नि हुन्छ।
ए तातो पानी हाल्ने? ए ल ल
त्यसमा अनि अलिकति यो पनि मिसाइदिन्छु, अनि एउटा फ्रुट्स मिसाइदिन्छु। फ्रुट्स चाहिँ बनाना मिसाइदिनु पर्ला।
पछि हाल्न ल भयो। अनि दुध पनि खान्छ नि त बाबुले, भइहाल्यो त।
मेरो दुध खान्छ।
त्यो पछि त धेरै त किन चाहियो। यहाँ मोमो कस्तो मजाले उस भयो, स्टिम भयो त।
ए नाइस नाइस।
अनि ढाकिदिने, अनि पानी हालेर साह्रो पनि हुँदैन।
अब यो केरा यहीँ हालिदिउँ कि नहालिदिउँ? नहाल्नु, फेरि चिसो गरिदिन्छ फेरि। What do you think?
यो तातो पानी हालेपछि त के चिसो हुन्छ त, हाल्दैन नि।
हो
आफूले यो पेचक पेचक मिसाउने हो नि त, भइहाल्यो त।
यस यस ल हो ल हेऱ्यो आमा।
यो ढक्कन ढाक्दै यो पनि रेडी स्टिम भयो यो मोमो। अब
खास खानाको लागि वरि नगरी भनेको थिएँ मैले, तर अब त्यहाँ गएर के खाने भने त्यो चिजी टोस्ट खाने
चिसी टोस्ट प्लस आफ्नो बच्चाहरू त्यस्तो पिकी भयो भने
होइन। चिजी टोस्ट त खान्छ, ओसिनले पनि खान्छ, ओजेसले पनि खान्छ, उसले पनि खान्छ। फेरि यहीँ त खाइसक्यो, अनि त्यो ब्रेड टोस्ट के खाने त भनेर हो क्या।
त्यही त
ल यसमा हालेर तोड खान्छ होइन, अलिकति नै छ कि बढी बढी नखाना होइन।
लागि नि। अनि कहाँबाट चाहिँ जहाँ गएर चल्यो त हो?
अहिले हप्ताको एकचोटि त मोमो खान्छ मैले।
पहिला त लास्ट टाइम सुने अनुसार आफूलाई आउँथेन मोमो बनाउन।
हप्ताको एकचोटि त हामीले मोमो खान्छ। अहिले त भाइ गएदेखि मैले बाबु आएकोदेखि बाबु नआए पनि मैले हप्ताको एकचोटि त बनाउँछ अहिले।
चिकन र पोर्क दुइटै मिक्स गरेको।
अनि इस्कुस पनि मैले त धेरै फेरि मासु मात्रै बनाउनु मन लाग्दैन कि भन्नाले भेजी पनि बनाएको थियो, त्यसमा नि एकदमै भेजी नै छ। अचार कस्तो झोल झोल अचार
मिठो भएको छ है।
मिठो हुनै पऱ्यो हेर। हतार हतार अब यसमा के लानु पऱ्यो मैले है, चिउरा हालेर खाएँ अचारमा, त्यो गोलभेडा अचार कम मिठो छ।
झोलवाला बनाएछ नि त्यसले। आज अब चिउरा अलिकति अचार पनि, फेरि अचार हालिदियो अलिकति यहाँ। यो अचार रेडी भएछ। अनि म यो सबै मिलाउँछु। पिकनिक जानला एयरपोर्टमा, एयरपोर्टको पिकनिक।
पिकनिक जानु लाग्यो है।
मेरो तिनवटा बच्चा भयो भने बिचरा यसरी प्याक गर्नु परिरह।
होइन, अब त्यहाँको पनि खान्छ नखाने होइन, तर घरमै अघि ब्रेकफास्टमा त्यही खाइसक्यो नि, ब्रेकफास्ट पनि लन्च पनि किन सेम गर्नु त बिचरा।
अनि तैँले यति हेल्थी खानाहरू प्याक गरिरहेको छ, अनि अभियसली यही त खान्छ नि, त्यहाँको चिजी टोस्ट दिने भन्दा नि त।
त्यो चिज अघि नै ब्रेकफास्टमै खाएको हो कि चिजी टोस्ट।
भयो त।
ल भयो, यसमा मेरो के मिसिङ भयो? यो मिसिङ भयो माया, यो यता साइडमा राखिदिन्छु।
यसमा ए त्यो त किनकि हट हो नि त।
किनभने अब भरे बेलुका थाकेर आउँछ होइन, राम्रो खान्छ कि खाँदैन थाहा छैन, के थाहा थाकेर अल्छी लागेको बेलामा।
बेलुकै हुन्छ है आफू आउने बेलासम्म। पहिला यो हालेर तिनीहरू हाल्यो हुन्थ्यो कि। पोकलाई
ए यही हुन्छ, यो पोख्ने चिजै छैन नि त।
यो
यतिकै राख्दै भयो भयो।
भयो। ल म चाहिँ मेरो यो तिनवटा बच्चा गाह्रो छ।
Hoodie, hoodie, hoodie.
अनि घर पर्ख्यो भने होइन, त्यही भनेको
हुडी हुडी लगाइदिनु रे, हुडी हुडी।
हुडी
अँ
त्यो त।
निडर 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 ल अल रेडी, let's go. ए अलि तल आउनु आमा, म फोटो खिचिदिन्छु। अलि तल आउनु, तलबाट खिचिदिन्छु।
I want to take a picture with Ama.
अँ ए ब्याग is all अघि कहाँ जान्ला?
Okay, let's take a picture with Ama. भनेको अनि आसाङ चाहिँ पछाडि बस्छ क्या। ल ओके।
धेरै माथि भयो नि। ल ल ल आउनु आउनु।
मायालाई साह्रै याद आयो भने मायाले टिकट हालिदिन्छ।
अँ गर्मी मौसममा आउनु, घुम्न जानु मिल्छ।
पहिला गए जस्तै घुम्नु जानु मिल्छ, गर्मी मौसममा आउने है। ल ओसिन, बाई बाई। ल बाई किची। ल बाई। कस्तो cute letter box. Okay, I'm back. आमा जानुभयो, लक्ष्मीको मम्मी जानुभयो, 7 महिना बस्नुभयो होला होइन। नेपाल जानुभयो, आज जानुहुन्छ। अनि आमा चाहिँ एक्लै जानुहुन्छ, will chair book गरेको छ। अनि will चेयरबाटै मजाले नेपालसम्मै लग्नुहुन्छ होइन। त्यो सुविधा चाहिँ एकदम राम्रो छ होइन बुढी मान्छेहरूलाई। सो मैले चिउरा खाएको थियो, अचार खाएको थियो, बट मैले मिनी मुकबाङै गर्नु भ्याएको छैन। So I'm gonna do some small mini mukbang for you guys, something not heavy, but हेरौँ म के खान्छु। म तपाईँहरूको अगाडि मिनी मुकबाङ गर्नु मन लागेको छ मलाई। So let's see what I can do. अदुवा र लसुन थिचेको, प्याज, हल्दी, धुलो खुर्सानी नै हालिदिउँ आज त होइन। त्यसपछि पेपर, जिरा, धनियाँ पाउडर, जिरा पाउडर, नुन चाहिँ अलिकति अझै हालिदिउँ। एन्ड this is मेरो मसलाको डब्बा, टिके म्याक्सबाट लिएर आएको मसलाको डब्बा। ओके, आज त खाएँ मैले मसला मजाले। So now time to add. ला, मेरो भेजिटेबल त भुइँतिर पो गइपुग्यो हौ। सो अलिकति ड्राई भयो भने मसला डढ्छ, so you can add little bit of water, is fine. पानी हाल्दामा केही हुँदैन, it will make it soft. Rice I'm using is this long grain. There you go. मलाई चाहिँ यो राइस चाहिँ बुढाले ल्याएको हो, बट यो राइस चाहिँ त्यहीँ बसेको बसेको छ कि होइन, बिग्रिहाल्छ, किन फाल्नु भनेर मैले चाहिँ यो राइस युज गरिरहेको छु। Because मैले चाहिँ एसियालाई पकाउँदाखेरि मलाई यो राइस दिँदैन कि, मैले एसियालाई I always give her like fresh one दिन्छु। मलाई चाहिँ किन यो प्री कुक भएको खानाहरू प्रायः मलाई दिनै मन लाग्दैन, त्यही भएर। So I'm just gonna fry this rice nicely. अलिकति अमिलो पनि हालेँ, अलिकति। यो दाल अलिक राइस अलिक कत्रो ठुलो भयो कि। सो यसलाई चाहिँ म हल्का अलिकति पानी हाल्छु, जस्ट हल्का स्टिम गर्नुपर्छ। And then what I'm gonna do is just crack two egg, माथि एउटा अनि दुईवटा, यति अन्डा राखिदिने। अनि त्यसपछि माथिबाट कभर गरिदिने। एकदम लो हिटमा राख्छु म एकछिन, यो पाकिन्जेलसम्म चाहिँ। नम्बर 2मा राखिदिन्छु। यो पाकुन्जेलसम्म चाहिँ म भाँडासाँडा धोएर सब किचन टाइडी गरिहाल्छु। ओके, माथिको पनि सेटअप पनि मिलाइहाल्छु। अनि त्यसपछि ready for mini mukbang. Let's see है। ओ लाला, there you go. Hello, नमस्ते, I'm back with my mini mukbang. So लक्ष्मीको घरमा खाएर आएको, फेरि पनि के अरे यस्तो मलाई कस्तो मुकबाङ बनाउनु मन लाग्यो कि, त्यही भएर मैले चाहिँ यो आज फ्राइड राइसको बनाऊँ भनेर घरमा जे छ त्यही होइन, गात्रो गुत्रो तरकारीहरू के के थियो सबै निकालेर I mixed everything and then I make a fried rice. चामल पनि पराएको होइन, यो प्याकेटको चामल हो। Look at my egg. So let's start है। यो चाहिँ fried rice doesn't look so beautiful, but it tastes very nice. There you go. Nice, nice. I'm sorry, मैले ताप्के बोकेर आएँ कि आज।
यो राइसमा चाहिँ त्यति साह्रो कार्ब चाहिँ छैन, बट च्याप्पै पोल्यो भाइ। यसले यतिको तरकारीहरू खाएको हालेको यसरी खाइदिएको भए त म सधैँ यही बनाउँथेँ आमा छोरी सबैलाई। एकदम तातो छ। सो म चाहिँ एसियाको चम्चा युज गर्दैछु because सिल्भरले चाहिँ टक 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 आवाज आउँछ कि, त्यही भएर। It's like यो चाहिँ के फ्रिजमा के छ तरकारी जे छ सब, you can mix everything के, अनि पकाउने कि यसरी। बासी भात चाहिँ हुनु पऱ्यो। फ्राइड राइस चाहिँ भर्खर पकाएको तातो तातो भातले भन्दा बासी भातले पकाएको एकदम मिठो हुन्छ क्या, मलाई जहाँसम्म लाग्छ होइन। I don't know what you think, guys, but आज हिजोले म्याकडोनल्ड खाने रे कि, बिचरा हिजो हात जोडिरहेको थियो, "Mummy, it's been so long, मैले म्याकडोनल्डै खाएको छुइनँ, भोलि म्याकडोनल्ड खाऊँ न" भने। And I was like, "Okay, भोलि म्याकडोनल्ड गर्ने। त्यसो भए अब आज खाएपछि अब एक हप्ता दुई हप्तासम्म चाहिँ म्याकडोनल्डको कुरै नगर" भनिदिएको। She said okay. हामी चाहिँ जे होस् फास्ट फुडहरू चाहिँ त्यति धेरै इन्भल्भ छैन। पहिला जब म लन्डन आउँदाखेरि चाहिँ एक्लै हुँदाखेरि, oh my gosh, first time chicken wings introduce भएको मलाई होइन, अनि चिप्स फर्स्ट टाइम खाएको यहाँ आएर, ओ my God, म यति यति क्रेजी भएको थियो कि म मोटाएर 80 किलो पुगेको थिएँ। And I don't want that anymore. I know that's bad, होइन?
पहिला पहिला म यहाँ बस्दाखेरि, देवरहरूसँग बस्दाखेरि यो घरमा एभ्री काइन्ड अफ लाइक एभ्री विकमा यिनीहरूले टेक अवे गर्थ्यो कि। खाना बनाउन अल्छी लाग्दो रहेछ अनि टेक अवे गर्थ्यो जहिले नि। All done and thank you so much. आज त कुकिङै हुँदैन रहेछ। आज एजालाई म्याकडोनल्ड दिने हो। नाउ लक्ष्मीको घरबाट आउँदा आउँदा 1 बजी, 1 बज्न लाग्थ्यो। Now I think half 1 or something. अनि एजाको लुगाहरू धुनु छ, त्यो लुगाहरू म धोइहाल्छु। अनि त्यसपछि एजाको लागि फ्रुट पनि किन्नु जानु छ। त्यही भएर स्कुल पिकअपको लागि म I will leave the house like half an hour early so I can go to the shop and get some fruits for Asia. And thank you so much. Keep on watching. Okay, so I'm back. म चाहिँ ब्याक भएँ एन्ड के अरे, बत्ती बालेर बोल्नु परिरहेछ because it's very dark होइन, अनुहारै देख्दैन। अनि that's why एजालाई पिकअप गऱ्यो। एज I told you, एजालाई चाहिँ आज म्याकडोनल्ड खानु छ अरे। It's been so long उसले म्याकडोनल्ड खाएको छैन अनि that's why she wants to eat some McDonald. मेरो परेला किन नदेखाइदिएको? परेला means I mean my eyebrows. So अहिले अर्डर गरिदिन्छु एकछिनमा। अहिले चाहिँ उसले स्न्याक खाँदैछ। भोलि चाहिँ मलाई साथीलाई भेट्न जानु छ होइन। साथीले चाहिँ घर किनेको थुप्रै भयो अनि गएको छैन कि हामी। अनि साथीको घर पनि हेर्न जानु थियो, तर सासूलाई छोरीलाई अब आइहाल्यो नि डिस्टर्ब गर्न हो। What happened to your mouth?
I done that here.
Let me see.
And I
Oh, it's a wobbly now. Let me see.
Ow.
खोइ कति wobbly भयो हेरौँ। Oh no, it's okay. It's getting more wobblier. That means it's coming out soon. दुईटा दाँत हालेको छ मेरो पुन्टुको, अनि दाँत झरेपछि पैसा आउँछ, यसलाई दामी हुन्छ। सो
At least I need to hear it.
भोलि मेरो छोरीलाई उठाउने मान्छे कोही हुँदैन। That's why I have to come back early के। साथीकोमा जाने अनि
Mommy's gonna bring. Now can I say something to the channel? So I'm gonna do it like Roman.
You have to speak like that. Not like that. Wait, wait, wait. Let me show you. I'll hold. You can speak.
Mommy's wait. I'm gonna talk like Roman. So, Mommy's gonna. Mommy, if she doesn't need to go work, she's gonna bring me to the Christmas fair, and the other name of the Christmas fair is Ball.
Ball.
Yes.
साथीले खोइ के भनिदिएको छ अनि मलाई यसरी काममा नजानु न, काम छोड्नु न, अनि म बिरामी छु भनेर भन्नु भन्छ भने। So anyway, thank you so much guys if you're still watching. अनि आज म यहीँ एन्ड गर्छु।
Okay, see you later, guys.
and I will See you tomorrow in my next vlog. Say bye bye, Untu. Untu. Bye bye भनिदेऊ। यता हेरेर। Look here.
Bye bye.
Bye bye. Light यहाँ आएको कि अनुहार देख्छ भनेर, न त अँध्यारो देख्छ कि। Bye. Can you switch it out? Okay, यस्तो हुन्छ कि अँध्यारो।
Okay, you said switch it on.
Okay.